र आजको वचनको शीर्षक सम्पत्तिले प्रभुलाई भन्ने छ। हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 पदबाट म आजको वचन पढ्नको लागि गइरहेको छु। र यस खण्डमा हाम्रो धन सम्पत्तिले र अगौटे फलले परमप्रभु परमेश्वरको आदर हामीले गरेको खण्डमा उहाँले हामीलाई प्रचुर मात्रामा सर सम्पत्ति धरतीमै हुँदा पनि उहाँले दिनुहुनेछ भन्ने कुरा यस खण्डमा लेखिएको छ। तपाईहरुले पाइसक्नुभयो भने म पढिदिएँ। हितोपदेश 3 अध्यायको 9 र 10 पद, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरो ढिकुटीहरू पखुन्जेल भरिनेछ र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन् भनिकन यस खण्डमा बताएको छ। अघि नै मैले भने, हामी मानिसहरू भए तापनि हाम्रो बालबच्चाहरूलाई सर सम्पत्तिले सबै कुराले पुगोस् भन्ने हामी चाहन्छौँ भने उहाँ असल स्वर्गीय पिताले तपाईलाई पनि प्रचुर मात्रामा पुगोस्, तपाईको प्रशस्त होस्, तपाईको ढिकुटी भन्नाले तपाईको राख्ने भाँडो त्यो भरि भएर पनि चुलिएर पनि पोखियोस् भन्ने उहाँको इच्छा छ। र तपाईलाई धरतीमा हुँदाखेरि पनि प्रशस्तै होस्, स्वर्गमा जानु हुँदाखेरि त्यहाँ पनि तपाईको ठुलो इनाम होस् भन्ने उहाँको चाहना छ। परमेश्वरको चाहना पुरा हुनको लागि चाहिँ यहाँ पवित्र बाइबलको हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 पदमा हाम्रो धन सम्पत्तिले हामीले उहाँलाई इज्जत गर्नुपर्दछ। हाम्रो पहिलो फलले हामीले उहाँलाई इज्जत गरेको खण्डमा हाम्रो ढिकुटीमा प्रशस्त मात्रामा भरिनेछ र हाम्रो भाँडाहरू पनि प्रचुर मात्रामा भरिनेछ। भनेको अर्थ हामीले चाहेको असल इच्छा उहाँले पुरा गर्नुहुनेछ भनेर चाहिँ बाइबलले त्यो कुराहरू बताएको हो। र प्रियहरू, संसार देखे जस्तो छैन। पैसा रुपियाँहरू, नोट, यो खुजुरा देख्नु भएको भए तापनि यो आत्मिकी कुरासँग सम्बन्धित छ। तपाईँ पैसाको पछि लाग्नुहोस्, पैसा भागेर कहाँ पुग्छ। तर पैसा आउन अघि यहाँ पवित्र बाइबलमा यो स्पष्ट बताइएको छ, जो सम्पत्तिको खास मालिक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँको सिद्धान्त अनुसार हामी गएको खण्डमा सम्पत्ति फेरि सजिलै आउँछ भनेर बाइबलले त्यही कुराहरू बताएको हो। र यो संसार देखे जस्तो छैन। एउटा हामी दृश्य संसारमा जिउँछौँ, हामी बस्छौँ, र अर्को अदृश्य संसार छ। र दृश्य संसारमा विजय हुनको लागि बाइबलले भन्छ अदृश्य संसारमा हामी पहिला विजय भएको हुनपर्छ। र धन सम्पत्तिको सिद्धान्त पवित्र बाइबलमा चाहिँ हामी हाम्रो ढिकुटी भन्नाले हाम्रो राख्ने ठाउँ पनि नहुने गरी त्यो प्रकारको प्रचुर आशिष तपाईँले आफ्नो जीवनमा, आफ्नो परिवारमा देख्न चाहनुहुन्छ भने यहाँ सिद्धान्त हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 पदमा यही भनिएको छ कि हामीले हाम्रो सम्पत्तिबाट हामीले परमेश्वरको इज्जत गर्यौँ, धन सम्पत्तिबाट, र हाम्रो पहिलो फल सबभन्दा राम्रो कुराले परमेश्वरलाई हामीले इज्जत गर्यौँ भने, आदर गर्यौँ भने सम्पत्ति तपाईँको मेरो पछि लाग्दछ। सम्पत्तिलाई तपाईँले पछ्याउनु पर्दैन, तर सम्पत्ति तपाईँको पछि लाग्दछ। किनकि अघि नै मैले भने पैसा रुपियाँहरू देख्दाखेरि यो भौतिक चिज जस्तो देखिए तापनि पैसा रुपियाँको सम्बन्ध आत्मिकी कुरासँग छ। त्यही कारण प्रभु येशूले एकपटक भन्नुभयो कि परमेश्वरलाई पुज्छौ कि पैसालाई पुज्छौ भनेर चाहिँ उहाँले भन्नुभयो। धरतीमा भएका मानिसहरूले पैसालाई पहिलो स्थानमा राख्नुभयो, उहाँहरू धोकामा पर्नुभयो। तर जति मानिसहरूले परमेश्वरलाई पहिलो स्थानमा राख्नुभयो, उहाँहरूको पछि पैसा रुपियाँहरू पनि लाग्यो, आशिषको प्रचुरतामा उहाँहरू पुग्नुभयो। र सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई हामीले चिनेपछि, उहाँलाई विश्वास गरेपछि हामीले यो सिद्धान्त सिक्न पर्दछ। किन बाइबललाई विश्वास गरेको देशहरू, विकास भएर चरम सीमामा पुग्यो। अहिलेसम्म बाइबललाई संविधान बनाएको देशहरू 5वटा सुपर पावरहरू भएछ। किन त्यसो भयो भन्दाखेरि कारण बाइबललाई विश्वास गरेको देशहरूमा चाहिँ यो सिद्धान्त लागू गरिन्छ। र हामीले त सिकेर आएको सिद्धान्त त जम्मा गर्नुपर्छ, थुपार्नुपर्छ, थुपार्नुपर्छ अनि धनी होइन्छ भनेर चाहिँ हामीले सिकेर आएको हो। तर पवित्र बाइबलमा परमेश्वरको वचनमा त हामीलाई यो भनिएको छ कि हामी प्रचुरतामा, प्रशस्ततामा हामी जाने हो भने हामीले प्रभुलाई पहिलो इज्जत गर्नुपर्छ। जसले हामीलाई सर सम्पत्ति दिनुहुन्छ उहाँलाई हामीले पहिलो स्थान दिनुपर्छ र आदर गर्नुपर्छ हाम्रो सर सम्पत्तिले भनिकन बाइबलमा त्यो बताएको। हामीले गहिरेर हेरौँ, मसीह येशूले बिहान घाम उदाइदिनु भएन भने यहाँ धरतीमा भएका सबै कुराहरू मर्छ। उहाँले मलाई आज फुर्सद छैन भनेर चाहिँ उहाँले हावा चलाइदिनु भएन भने मानिस 10-15 मिनट पनि बाँच्दैन। बिहानै उठ्दाखेरि हाम्रो आँखा उग्रिएन, हाम्रो आँखाले देख्न सकेन भने हाम्रो केही लाग्दैन। बिहानै उठेर जमिन टेक्दाखेरि हाम्रो खुट्टाले टेकेन भने हाम्रो केही पनि लाग्दैन। हामीले बिउ छरेको जो बिउ जमिनले उमारिदिएन, अन्न फलाइदिएन भने हाम्रो केही पनि लाग्दैन। र हामीलाई उहाँले नै दिनुभएको छ र हामीसँग छ। उहाँले दिनु भएन भने हामीसँग हुन सक्दैन। त्यसले गर्दाखेरि हामीलाई बाइबलले यो आँखा उगारिदिँदछ कि हाम्रो सर सम्पत्तिबाट, धन सम्पत्तिबाट, हाम्रो उब्जनी भएको पहिलो फलबाट दिने परमेश्वरलाई पहिलो अवस्थामा हामीले इज्जत गर्यौँ भने यहाँ भन्नुभएको छ 10 पदमा, तेरो ढिकुटीहरू पोखिन्जेल भरिनेछ र तेरा भाँडाहरू नयाँ दाख मध्यले चुलिएर पोखिनेछ भनेर चाहिँ उहाँले यस खण्डमा यो भनिएको छ। प्रियहरू, हामीले शारीरिक पापी स्वभावमा सिकेर आएको, हाम्रो जो लोभी स्वभावमा सिकेर आएको कुरा छ, हामीले जम्मा गर्नुपर्छ। हामी पोखरी हुनुपर्छ, हामी खोला हुनु हुँदैन भनेर चाहिँ हामीले त्यसरी सिकेर आएको। र हामीसँग भजन पनि छ, बगी जाने खोला यो भनेर। र खोलामा पानी बगेर जान्छ, तर फेरि पनि पानी भराउनुहुन्छ परमेश्वरले, बग्छ, भराउनुहुन्छ। र विश्वासमा जिउनु भनेको त्यस्तै नै हो। पोखरीको पानी गनाउँछ, पोखरीको पानीमा धेरै कीटाणुहरू, प्यारासाइटहरू हुन्छ। पोखरीको पानी कसैले एक गिलास खायो भने उसलाई पेटको बिमार हुन्छ। तर खोलाको पानी खाँदाखेरि मान्छे बिराम भइहाल्दैन, किनकि त्यो फ्रेस हुन्छ, त्यो बग्छ, फेरि बाफ परमेश्वरले उठाउनुहुन्छ, बादलमा ठोकिन्छ, पानी पर्छ, फेरि त्यो पानी भएर फेरि बग्छ। र सृष्टिकर्ता परमेश्वरले आफ्नो इकोसिस्टममा त्यो प्रकारले चलाइ नै राख्नु भएको हुन्छ। आफ्नो योजनामा, आफ्नो उसमा उहाँले त्यसरी चलाइराख्नु भएको हुन्छ। र सर सम्पत्तिको कुराहरूमा पनि यही नै हो। विश्वासको उसमा हामीलाई चाहिँ खोला जस्तो हुनु भनेर चाहिँ उहाँले भन्नुभएको छ। खोला जस्तो हुनु भन्ने कुराहरूमा लुकाको पुस्तक 6 अध्यायको 38 पदमा प्रभु येशूले पैसा रुपियाँको सिद्धान्त सम्बन्धी यसो भन्नुभयो, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। यहाँ प्रभु येशूले यो भन्दै हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर मसीह येशू हुनुभइकन धरतीमा आउनुभएको बेला उहाँले भन्दै हुनुहुन्छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। बगिजाने खोला जस्तो नै, खोलाले पानी दिन्छ तर फेरि कता कताबाट आएर भरिहाल्छ खोला, बगेको बगेकै गर्छ। र प्रभु येशूले यस खण्डमा भन्दै हुनुहुन्छ कि देऊ र तिमीहरूलाई पनि दिइनेछ। र दिने कुरा पनि यति धेरै दिने भनेर चाहिँ यहाँ भनिएको छ।
मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। कसले राखिदिने रहेछ यहाँ? परमेश्वर भनेर लेखिएको छ यहाँ। कसले? मानिसहरूले। तपाईले प्रभुलाई इज्जत गरेर त्यसरी दिनुभयो भने मानिसहरूको हृदयमा प्रभु बोल्नुहुन्छ। अब प्रभुलाई त अहिले हामी देख्दैनौँ, तर मानिसलाई प्रभुले माध्यम बनाउनुहुन्छ र मानिस मार्फत तपाईँलाई प्रचुर मात्रामा दिनुहुन्छ। काम छैन भने काम पाउनुहुन्छ। यानि जे जे कुराहरू तपाईँको चाहना छ ती ती कुराहरू तपाईँलाई प्रभुले मानिसहरूको हृदय मार्फत जुटाउँदै जानुहुनेछ। र प्रभुले यहाँ भन्नुभयो, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले पनि पाउनेछौ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। र तपाईँले पाउनको लागि तपाईँले दिनपर्छ। एउटा सानो बच्चाको दुईटै हातमा चक्लेट रहेछ, तपाईँले अर्को ठुलो बार चक्लेट दिन खोज्नु भएछ, अब दुईटै हातमा चक्लेट छ, उसले खोल्दै खोल्दैन, अब उसले यो पनि छोड्दैन, त्यो चक्लेटको लागि मुठी खोलाउने ऊ नै छैन, यहाँ सानो चक्लेटले हात भरिएको छ। भने जस्तै हामीले दिएनौँ भने पाउनको लागि मुठी खोलिएको हुँदैन। र प्रकृतिमा पनि हामी यो देख्छौँ। मेरो बुवा आमाले किसान काम गर्नुहुन्थ्यो र हामी असार साउनमा धान रोप्थ्यौँ र मेरो बुवाले यो साइडमा यो बिउ बोकेर बारीमा जानुहुन्थ्यो र बिउलाई उहाँले असार साउनमा विशेष गरेर किसानहरूलाई अनिकाल लाग्छ, त्यो समयमा बुवाले यो बिउलाई समात्नुहुन्थ्यो, त्यो हिलो हिलो जमिनमा त्यो बिउहरू फ्याँकिदिनुहुन्थ्यो। घरमा अनिकाल लागेको छ, अन्नपात छैन, तर त्यहाँ जमिनमा अब उहाँले त्यो बिउहरू फ्याँक्नुहुन्थ्यो। अब कृषि क्षेत्रमा नबुझेको मानिसहरू हो भने यो मेरो बुवालाई मानिसले मूर्ख मान्छे भन्थ्यो होला। अनिकालको समयमा यहाँ बिउ चाहिँ यहाँ जमिनमा फ्याँक्दै हुनुहुन्छ। तर प्रकृतिको नियम हो, किसानले बिउ जमिनमा रोपेन भने जमिनले पछि फसल दिन सक्दैन। किसानले जमिनलाई बिउ दिन पर्छ, दियो, र त्यो पछि जमिनले एउटा दाना धानमा 260 सम्म फल दिन्छ, त्यति ज्यादा फर्काइदिन्छ फेरि जमिनले। र प्रकृतिको पनि यो नियमै हो, हामीले पाउनको लागि पहिला दिनपर्छ। अब त्यहाँ त्यो बिउ सडेर पनि जान सक्ने अवस्थाहरू हुन्छ, कुनै पनि कुराहरू हुन्छ, तर विश्वासमा एउटा किसानले त्यो बिउ जमिनमा फ्याँकेकै हुनुपर्छ, नभएदेखि अन्न फसल भित्र्याउने समयमा त्यो किसानले त्यहाँ फसल पाउँदैन। भने जस्तै यहाँ हामीलाई जो परमेश्वरले दिनुभएको छ, परमेश्वरले दिनुभएको धन सम्पत्ति जो छ, हामी पछि धरतीबाट बिदा हुँदाखेरि एक कन्ची पनि लिएर जाँदैनौँ, एउटा धरु लुगा पनि लिएर जाँदैनौँ। हामीले लिएर आएको यो नाङ्गो शरीर पनि यहीँ नै छोडेर जानुपर्छ। र धरतीमा मानिसहरूले पैसा, पद, शक्ति, सुन्दरता भनेर चाहिँ यसरी एकदम चिच्याइरहेका छन्। यो सबै व्यर्थै व्यर्थ छ भनेर उपदेशकको पुस्तक 1 अध्यायमा भनिएको छ। यो हावालाई खेदे जस्तो छ, व्यर्थ नै व्यर्थ छ। किनकि कसैले आमाको पेटबाट लिएर आएको शरीरलाई धरी पनि छोडेर जानुपर्छ र अन्तिममा दफन गरिन्छ। तपाईँ आउनुभयो र तपाईँ फर्केर जानुभयो, माटोको शरीर माटोमा मिल्यो, तपाईँलाई हामी बिदा गर्छौँ भनेर हामीले माटो दिएर बिदा गर्छौँ। र त्यो प्रकारको अवस्था भएर सबै गइरहेको छ। कसैले एक कन्ची पनि लिएर गएको छैन, कसैले एक धरो ऊ पनि लिएर गएको छैन। यद्यपि त्यस्तो मानिसहरूले देख्दा देख्दै पनि परमेश्वरको सिद्धान्त प्रतिपालन गर्नको लागि मानिसहरू हिचकिचाइरहेको देखिन्छ। कस्तो दुःखलाग्दो कुरा हो यो। र उपदेशकको पुस्तक 1 अध्यायमा सोलोमन राजाले भन्नुभयो, यो धरतीमा भएका सबै कुराहरू व्यर्थै व्यर्थ छन् र हावालाई खेदे जस्तो छ भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँ धरतीको सबभन्दा धनी मानिस हुनुभयो, महाराजा हुनुभयो, ज्ञान बुद्धिमा संसारले मानेको व्यक्ति, र सबै कुराहरू गरिसकेपछि निचोडमा उहाँले भन्नुभयो, परमेश्वरको भय मान्नु र उहाँको आज्ञा पालन गर्नुभन्दा ठुलो कुरा धरतीमा अरू केही पनि छैन भनेर चाहिँ उहाँले भन्नुभयो। र परमेश्वरको आज्ञा मान्नु भनेको कुराहरू चाहिँ यो हाम्रो सर सम्पत्तिबाट, हाम्रो पापी स्वभावको उसले कि पैसालाई परमेश्वर बनाउँछ कि मसीह येशूलाई परमेश्वर बनाउँछ। प्रभु येशूले एकपटक भन्नुभयो कि तिमीहरूले पैसालाई पुज्छौ कि मलाई पुज्छौ भनेर। त्यसले गर्दाखेरि प्रभु येशूलाई पुज्नको लागि हामीले उहाँको नियमलाई प्रतिपालन गर्नुपर्छ। हामीलाई प्रचुर मात्रामा पुगोस् भन्ने उहाँ चाहनुहुन्छ, तर पैसालाई पुजोस् भन्ने उहाँ चाहनुहुन्न, किनकि त्यो चाहिँ दुष्टात्माले छकाइएको कुराहरू। अघि नै मैले भने, कसैले पनि एक कन्ची पनि मर्दाखेरि लिएर जान सक्दैन भनेर चाहिँ मैले अघि नै भनिसकेँ। त्यसले गर्दाखेरि जब किसानले फसल भित्राउँदथ्यो, अर्थात् मेरो आमा बुवाले मङ्सिरको दिनमा जब धान काट्नुहुन्थ्यो, आमाले विशेष गरेर एकदमै पोटिलो दानाहरू, राम्रो राम्रो दाना चाहिँ यो चाहिँ अर्को सालको लागि यो चाहिँ बिउ है, यो चाहिँ नछुन है तिमीहरूले भनेर चाहिँ उहाँहरूले छुट्याउनुहुन्थ्यो। अनि त्यो राम्रो राम्रो बिउलाई चाहिँ उहाँले त्यसरी छुट्याएर राख्नुहुन्थ्यो। अनि अर्को सालको लागि फेरि त्यही धान चाहिँ बिउ बनाएर छरिन्थ्यो। भने जस्तै प्रियहरू, जो हामीले आर्जन गर्दछौँ त्यो कमाइका कुराहरू पैसामा परिणत हुँदछ। पैसामा परिणत हुने भएको कारणले गर्दाखेरि त्यो बिउ छुटाउनको लागि चाहिँ हामीलाई प्रभुले दशांश छुटाउनु भन्नुभएको। प्रभुलाई खाँचो परेको कारणले गर्दा उहाँले त्यो हामीसँग माग्नु भएको होइन, तर हाम्रो विश्वासको जाँचको लागि त्यो चाहिँ उहाँले हामीलाई भन्नुभएको, त्यो हाम्रै फाइदाको लागि। धरतीमा हुँदाखेरि पनि हामीलाई प्रशस्त बनाउनको लागि, जीवन पछिको जीवनमा पनि ठुलो इनाम उहाँले दिनको लागि उहाँले चाहिँ त्यो भन्नुभएको। आमेन। प्रभुभोज हामी खाँदाखेरि जब प्रभुभोजको रोटी लिन्छौँ र दाखरस लिन्छौँ, त्यो समयमा प्रभुभोजमा चाहिँ यो रोटी मेरो शरीर हो, यो दाखरस मेरो नयाँ करारको रगत हो भनेर चाहिँ म पढेर तपाईँहरूलाई सुनाउँदछु। प्रभुभोजले प्रभुको मृत्युलाई जनाउँदछ, तर जो दशांश तिर्ने जो विश्वासी हुनुहुन्छ, जो पहिलो फलबाट प्रभुलाई इज्जत गर्ने जो विश्वासी हुनुहुन्छ, जो इच्छादानबाट लगायत यी भेटीहरूबाट प्रभुलाई इज्जत गर्ने जो विश्वासीहरू हुनुहुन्छ, उहाँले चाहिँ प्रभु येशू बौरी उठ्नुभयो भनेर चाहिँ विश्वास गरेको विश्वासीले मात्र दशांश, पहिलो फल यानि इच्छादान यानि सम्पत्तिबाट परमेश्वरलाई इज्जत गर्न सक्दछ। नभएदेखि प्रभु येशू बौरी उठ्नु भएको हो भनेर चाहिँ विश्वास गरी नसकेको विश्वासी जो चर्च आइराख्नु भएको छ, विधि मानिराख्नु भएको छ, उहाँहरूले चाहिँ प्रभु भोजसम्मलाई विश्वास गर्नुहोला, उहाँ क्रुसमा मर्नुभयो भन्नेसम्मलाई विश्वास गर्न सक्नुहोला। तर जब सर सम्पत्तिको कुरा आउँछ, सर सम्पत्तिबाट मसीह येशूलाई इज्जत गर्ने कुरा आउँछ, त्यसमा चाहिँ अब उहाँहरू पछाडि सर्नुहुन्छ। किनकि अरे पैसा दिनु, यो त मलाई चाहिन्छ, यो त मैले राख्नुपर्छ, मैले त थुपार्नुपर्छ, मैले पैसाबाट कसरी प्रभुलाई इज्जत गर्ने भनेर चाहिँ उहाँहरू पछाडि सर्नुहुन्छ। र यता दशांश तिर्ने विश्वासी, पहिलो फलबाट प्रभुको नाममा इज्जत गर्ने विश्वासी, यानि धन सम्पत्तिबाट उहाँलाई इज्जत गर्ने विश्वासीहरू चाहिँ प्रभु येशू बौरी उठ्नु भएको सत्य हो भनेर चाहिँ स्वर्ग सम्बन्धी विश्वास गर्ने विश्वासीहरू। हालेलुया।
र पवित्र बाइबलले तपाईँ र मलाई क्रुससम्म मात्र होइन प्रियहरू, हामीलाई बौरी उठाइसम्म, उहाँ तेस्रो दिनमा बौरी उठिसक्नु भएको अवस्थामा पवित्र बाइबलले हामीलाई पुर्याउन चाहँदछ। आमेन। त्यसले गर्दाखेरि यहाँ हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 पदमा सर सम्पत्तिले, हाम्रो सम्पत्तिले, हाम्रो कमाइका कुराहरूले जब प्रभुलाई हामीले पहिलो स्थान दिन्छौँ, इज्जत गर्दछौँ, त्यो समयमा हामीलाई सर सम्पत्ति पनि हाम्रो पछि लाग्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र म तिमीहरूलाई मागेर खाने होइन, म तिमीहरूलाई दिएर खाने बनाउनेछु। म तिमीहरूलाई पुच्छर होइन, म तिमीहरूलाई शिर बनाउनेछु भन्नुभएको कुराहरू चाहिँ त्यो हो। र सर सम्पत्तिबाट प्रभुलाई इज्जत गर्ने कुराहरूमा चाहिँ लेबीको पुस्तक 27 अध्यायको 30 पदमा रुखहरूका फल वा जमिनको बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुको हो। दशांश कसको हो भनियो? परमप्रभुको हो। प्रियहरू, दशांश चाहिँ मेरो आमाले त्यो अर्को वर्षको लागि बिउ है, यो चाहिँ तिमीहरूले नचलाउनु भनेर चाहिँ छुटाउनु भए जस्तो नै यो चाहिँ तपाईँ र मेरो विश्वासको बिउ हो। ख्रीष्ट येशू मुक्तिदाता हुनुहुन्छ, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ मेरो पापको लागि क्रुसमा मर्नुभयो। मर्नु मात्रै भएन, उहाँ मानिस हुनुहुन्थेन, उहाँ ईश्वर हुनुहुन्थ्यो। उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर गरिएको विश्वासको परिणाम हो। आमेन। र यो पछि र ती परमप्रभुको निम्ति पवित्र हुन्। दशांश प्रभुको हो भनेर चाहिँ यहाँ लेखिएको छ भने यो चाहिँ प्रभुको अघि पवित्र छ। र जब जब तपाईँले कुनै पनि ऊबाट पैसा कमाउनु भयो, आम्दानी गर्नुभयो, सबभन्दा पहिला तपाईँले अघि मेरो आमाले त्यो अन्नपातबाट राम्रो राम्रो ऊहरू छुटाउनु भए जस्तो नै सबभन्दा पहिला तपाईँले दशांश छुटाउनुपर्छ। मलाई प्रभुले कुनै पनि कुराहरूबाट आशिष दिनुभयो भने म सबभन्दा पहिला दशांश छुटाउँछु, त्यो पनि नयाँ नयाँ नोटहरू छुटाउँछु। धेरै अगाडि मैले अहिले त वचन दिएको कारणले गर्दाखेरि कुनै पनि त्यस्तो बिग्रेको नासिएको नोटहरू देखिँदैन, तर धेरै अगाडि कति च्यातिएको नोटहरू, एकदमै ढुँडी परेको नोटहरू त्यसरी आएको थियो। तर परमेश्वरलाई इज्जत गर्ने कुराहरूमा हामीले नोटहरू जसरी छुटाउँदाखेरि पनि यो चाहिँ सबभन्दा असल कटकट हुने खालको, अब त्यहाँ भएको मध्ये चाहिँ नयाँ नोट चाहिँ हामी परमेश्वरलाई छुटाउनु पर्छ। र यो गर्नाले हामीले उहाँलाई इज्जत गरेको भन्ने ठहर छ। तर कति मानिसहरूले नबुझ्नु भएर उहाँहरूले पुरानो नोट फ्याँक्ने प्रकारको कुराहरू चाहिँ परमेश्वरको लागि छुटाउनुहुन्छ। त्यो अवस्थामा परमप्रभु परमेश्वरले स्वीकार गर्नुहुन्न। उत्पत्तिको पुस्तकमा आदम र हवा, हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाका जेठा छोरा कैनले यस्तरी उहाँको व्यवसाय चाहिँ खेतीपाती रहेछ, अन्नपातबाट केही ए परमेश्वरलाई पनि दिनु पर्यो भनेर केही उठाउनु भयो र भेटीको लागि लिएर जानुभयो, बलिको लागि लिएर जानुभयो। तर कैनको भाइ हाबिलले चाहिँ त्यो भेडाको पनि असल मासुको भाग चाहिँ लिएर जानुभयो। परमप्रभु परमेश्वरले हाबिलको भेटीलाई स्वीकार गर्नुभयो, तर कैनको भेटीलाई स्वीकार गर्नु भएन। कारण हामीले हाम्रो दिने कुराबाट पनि परमेश्वरको इज्जत हुने प्रकारले हामीले दिनुपर्दछ, किनकि उहाँको पनि मन छ। ख्रीष्ट येशू धरतीमा हुनुहुँदाखेरि जब उहाँले विश्वास देख्नुभयो, उहाँ खुसी हुनुभयो भनेर चाहिँ लेखिएको छ। जब विश्वास देख्नु भएन, चेलाहरूसँग पनि उहाँ रिसाउनु भयो। उहाँलाई पनि खुसी लाग्छ, उहाँलाई पनि रिस उठ्छ। र हामीले भेटी चढाउँदा हाम्रो सम्पत्तिबाट सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई दशांशबाट हामीले इज्जत गर्दाखेरि हामीले सबभन्दा पहिला छुटाउनुपर्छ। यो खर्चबाट उब्रिए पछाडि म गर्छु भने त्यो इज्जत गरेको हुँदैन। साथै पैसाहरू पनि नयाँ नोटहरू हामीले उहाँलाई इज्जत गरेको हुनपर्छ। र प्रभु येशूले मत्तीको पुस्तक 23:23 तिमीहरूले दशांशतिर दशांश दिनु पर्थ्यो भनेर चाहिँ उहाँले भन्नुभयो। मलाकीको पुस्तक 3 अध्यायको 8 पददेखि 12 पदमा परमेश्वरले हामीले दशांशमा इमान्दार भएनौँ भने हामीले त प्रभुलाई लुटेको हुन्छ भनेर मलाकीको पुस्तक 3 अध्यायको 8 पददेखि 12 पदमा यो छ। तर जसले दशांश बुझाउँदछ त्यो व्यक्तिको सरसम्पत्तिलाई उहाँले सुरक्षा पनि दिनुहुन्छ भनेर यस खण्डमा बताइएको छ। म मलाकीको पुस्तक 3 अध्यायको 8 देखि 12 पद पढिदिन्छु। र दशांश दिनु भनेर चाहिँ उहाँले सल्लाह दिनुभएको होइन, यो त आज्ञा हो, दिनै पर्छ। ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको व्यक्तिले आफ्नो कमाइबाट दशांश दिनै पर्छ भनेर चाहिँ बताइएको। मेरा साना बालबच्चाहरू सानो हुँदाखेरि मैले छोरालाई 10 रुपियाँ दिँदा, 50 रुपियाँ दिँदा, छोरीलाई 20 रुपियाँ दिँदा उनीहरूलाई पैसा दिइसकेपछि सबभन्दा पहिला दशांश छुटाऊ भनेर चाहिँ मैले दशांश त्यसरी छुटाउन लगाउँथेँ। अहिले मेरो तिनैजना छोराछोरीहरूले उनीहरूले जागिर गरेको पैसाहरू सबभन्दा पहिला चाहिँ उनीहरूले दशांश छुटाउँछ। अब उनीहरूले त्यति गरे भने उनीहरूलाई पैसा रुपियाँले जिन्दगीमा कहिल्यै पनि खाँचो हुँदैन। हालेलुया। हामी हाम्रो सर सम्पत्तिले उहाँलाई इज्जत गऱ्यौँ भने कहिल्यै पनि हामीलाई खाँचो हुँदैन। पैसा रुपियाँ जानिएन भने कमाउन गाह्रो छ, जानियो भने एकदमै सजिलो छ, किनकि यो आत्मिक कुरासँग सम्बन्धित छ। मलाकीको पुस्तक 3 अध्यायको 8 पददेखि 12 पद, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्दछौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा हामी हाम्रो सम्पत्ति यानि हाम्रो कमाइमा हामीले दशांश छुटाएनौँ भने परमेश्वरको भाषामा त यहाँ उहाँलाई लुटेको हुन्छ भनेर चाहिँ यहाँ बताइएको छ। लुट्यौ, तिमीहरूले मलाई लुट्यौ भन्ने त यो त कडा शब्द हो, यहाँ त लुटेको हुन्छ भन्ने चाहिँ भनिएको छ। एकजना वक्ता अस्ट्रेलियामा एउटा सम्मेलनमा बोल्न जानुभएछ। एयरपोर्टबाट ट्याक्सी लिनुभयो होला, गन्तव्य स्थानमा जाँदै गर्नुहुँदाखेरि त्यहाँ पुग्नु भए पछाडि अलिकति मासतिरसम्म चाहिँ त्यो भारी बोकेर लिएर जानुपर्ने रहेछ। त्यहाँ एकजना भरिया भेट्नु भएछ। भरियालाई पनि सँगै लिएर उकालो चढ्दै जाँदाखेरि उहाँ भरियाले सोध्नु भएछ उहाँलाई, तपाईँ अस्ट्रेलिया किन आउनु भएको भनेर चाहिँ सोध्नु हुँदाखेरि म एउटा सम्मेलनको वक्ता हुँ, सम्मेलनमा वचन बाँड्न आएको भनेर चाहिँ उहाँले भन्नुभएछ। अनि भन्दाखेरि भरियाले भनेछन् म पनि विश्वासी हुँ भनेर चाहिँ भनेछन्। अनि वक्ताले सोध्नु भएछ, तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँले दशांश तिर्नुहुन्छ कमाइको भनेर चाहिँ सोध्नु हुँदाखेरि भरियाले उहाँले भन्नुभएछ, अँ म त तिर्दिनँ। त्यसो लुटेर आउनुहुँदो रहेछ, परमेश्वरलाई लुट्न आँट गर्ने मान्छेले मलाई पनि लुट्नु होला, म तपाईँलाई विश्वास गर्दैन, त्यहाँ राख्नुहोस् भनेर पैसा तिरेर उसलाई फर्काइदिएछ। यो हाँस उठ्दो प्रकारको कुरा छ, तर कुरो गहिरो छ। आमेन। र यहाँ दशांश नतिर्ने विश्वासीलाई यहाँ लुटेर परमेश्वरको भाषामा त्यो भनिएको छ, मैले भनेको होइन। 10 पद, सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूलाई वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। यहाँ मलाई जाँच्नु भनिएको चाहिँ बाइबलमा यही एकै ठाउँमा मात्रै पाइन्छ, मलाई जाँचेर हेर। त्यो चाहिँ परमेश्वरको वचनमा पैसा रुपियाँमा मलाई जाँचेर हेर भनेर चाहिँ उहाँले यहाँ भन्नुभएको छ। अब 11 पद, म तिमीहरूको अन्न बाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटहरूका फल झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तब सारा जाति जातिले तिमीहरूलाई धन्यको भन्ने छन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्दै हुनुहुन्छ। आमेन। पहिलो कुरा, हामीले दशांश तिरिएको खण्डमा हाम्रो सर सम्पत्तिलाई उहाँले सुरक्षा दिनुहुन्छ। आमेन। दोस्रो कुरा, हामीले दशांश भेटीमा हामी सत्य भएको खण्डमा, परमेश्वरलाई हाम्रो सम्पत्तिबाट उहाँलाई इज्जत गरिएको खण्डमा त्यो देश खुसीको देश हुनेछ। हाम्रो देशमा काम गर्नको लागि बाहिर होइन। त्यो प्रकारले हामी नेपाली इसाईहरूले यस प्रकारले परमेश्वरको वचन मानेर हामी यो प्रकारले अगाडि बढिएको खण्डमा हाम्रो देश विकास भएर चरम सीमामा पुग्नेछ। र हाम्रो देशवासीहरू, हाम्रो जवान जवानीहरू विदेशमा काम गर्न जानुपर्ने होइन, विदेशबाट यहाँ काम गर्नको लागि आउँछन् मान्छेहरू। हालेलुया। यो अर्थशास्त्रको सिद्धान्त त यस्तो बलियो हुन्छ प्रिय। आमेन। र 12 पदमा तिमीहरू बसेको देश अति नै खुसीको देश हुनेछ भनेर चाहिँ भनिएको छ। र जुन जुन देशमा ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि जो परमेश्वरका छोराछोरीहरू दशांश भेटीमा उहाँहरू इमान्दार हुनुभयो, त्यो देश खुसीको देश भएको छ। अहिले यो कथित कल्पना भनेर लिन पर्दैन। त्यो देशमा मानिसहरू जानको लागि कति कति खर्च गरेर गइरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि यो प्रमाणित भइसकेको कुराहरू छ। त्यसले गर्दाखेरि प्रियहरू, हामीले दशांश तिर्नु, हामीले तिर्नु पर्यो भन्ने होइन, तिर्न पाइयो, कस्तो ठुलो कुरा हो, तिर्न पाइयो भन्ने त्यो प्रकारको विश्वास हामीले लिनुपर्छ। म प्रभु येशूमा आउँदाखेरि म कलेजको स्टुडेन्ट थिएँ। कलेजकै समयमा प्रभु येशूलाई विश्वास गरेँ। त्यतिखेर धेरै पढे लेखेका मानिसहरू चर्चमा विश्वासीहरू थिएन। त्यसले गर्दाखेरि होला पास्टर बाबुहरूले पनि दशांशको विषयमा त्यति सिकाउनु भएन, कारण दशांशको विषयमा बतायो भने यो मान्छे ब्याकस्लाइड होला कि भन्ने सम्झिनु भयो कि त्यो होला भयो कि के भयो। बाइबल कलेजमा पनि दशांशको विषयमा त्यस्तो जोड दिएर सिकाएको पाइनँ। त्यो पछि जसरी म पछि नेपालमा फर्केर आएर विभिन्न ठाउँहरूमा जागिर गरेँ। जागिर गर्दाखेरि मैले दशांश तिरिनँ, किनकि मैले सिकेकै थिइनँ। प्रभु येशू सत्य परमेश्वर हुनुहुन्छ भन्ने विश्वास थियो, तर दशांश तिर्नुपर्छ भन्ने मलाई त्यस्तो थाहा थिएन र मैले दशांश तिरेन। म श्रापित भएर लम्पट अवस्थामा पुगेँ, यति साह्रो लम्पट अवस्थामा पुगेँ। एकचोटि पाहुना आउनुभयो, उहाँलाई चिया खुवाउनको लागि न त चियापत्ती थियो न त चिनी नै थियो र लाजले मैले आफूले भर्खर लगाउनुको लागि किनेको एउटा टी सर्ट नै उहाँलाई दिएर पठाएँ। मेरो आज अलि फुर्सद छैन, हामी बिदा भइहालौँ भनेर चाहिँ त्यसरी दिएर पठाएँ। तर त्यो राति मैले प्रभुलाई भने कि तपाईँको वचन सत्य छैन कि म सत्य छुइनँ, दुईमा एक भएको छ। नभएदेखि तपाईँको वचनले म तिमीहरूलाई शिर बनाउने छु, पुच्छर होइन, म तिमीहरूलाई दिएर खाने बनाउने छु, मागेर खाने होइन भनेर चाहिँ भन्नुभएको छ। मैले तपाईँमा विश्वास गरेको यति वर्ष भइसक्यो, तर मलाई आज यस्तो लाज भयो, एक कप चिया पनि मैले कोठामा बनाएर खुवाएर पठाउन सकिनँ भनेर, यही तिनकुनेको डेरा थियो मेरो भनेर मैले प्रभुलाई भन्दाखेरि आत्मामा प्रभुले मलाई भन्नुभयो, तैँले दशांश चाहिँ लुटेको छस् मलाई भनेर। यही मलाकीको पुस्तक 3:8बाट उहाँ बोल्नुभयो, तैँले दशांशमा मलाई लुटेको कारणले गर्दाखेरि तँ श्रापित भएको छस् भनिकन प्रभुले भन्नुभयो। 8 पदमा लुटेर भन्नुभयो, 9 पदमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ, तिमीहरू सम्पूर्ण जातिले भनेको नै ठ्याक्कै मलाई भयो। 9 पदको कुरा मलाई भयो। र त्यो रात मैले पश्चाताप गरेँ, प्रभु अब भोलिको दिनमा घाम उदाएपछि मेरो हातमा जति पैसा पर्छ म त्यसको दशांश तिर्नेछु भनेर चाहिँ मैले दशांश तिर्ने निर्णय गरेँ। र म त स्कुलको प्रिन्सिपल थिएँ त्यतिखेर, र त्यहाँ त्यो स्कुलको प्रिन्सिपल भएको कारणले गर्दाखेरि जति फी आयो मैले त्यसको दशांश छुट्याइहालेँ। छुट्याएँ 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 छुट्याएँ, त्यो प्रकारको भयो। पहिला त्यो स्कुलको विद्यार्थीहरूलाई उनीहरूको ड्याडी मम्मीले फी नतिर्दाखेरि कति चिठी काटेर पठाइयो, मिसहरूलाई चिठी लेखेर पठाइदिनुहोस् भनेर एकाउन्टेन्टलाई भनेर पठायो, तिर्दै तिर्दैन थियो। तर जब दशांश तिर्ने मैले निर्णय गरेर दशांश छुटाउन थालेँ, त्यो बालबच्चाहरूको प्यारेन्ट्सको हृदयमा पनि प्रभु बोल्न थाल्नुभयो, देऊ र तिमीहरूलाई दिइनेछ, प्रशस्त परिणाममा मानिसहरूको हृदयबाट बोल्नुहुनेछ भन्ने नै भयो। हालेलुया। त्यहाँबाट त प्रचुर मात्रामा ती सब कुराहरूबाट यता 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 चारैतिर नउठेको पैसाहरू पनि उठेर चौपट्टै भयो। त्यो पछि त्यतिखेर म एउटा साइकल पनि, म सबभन्दा पहिला त टिचरहरूको तलबै तिर्थेँ, स्टाफहरूको तिर्थेँ, त्यो पछि मात्रै मैले उ गर्ने गर्थेँ। र त्यो पछि त एउटा साइकल किन्नु नसक्ने मान्छे साइकल किने। आमेन। त्यहाँबाट त मलाई अझ प्रभुले माथि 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 लिएर जाँदै गर्नुभयो। त्यहाँबाट त मैले मोटरसाइकल किनेँ र मोटरसाइकलबाट पछाडि कारमा पनि म प्रमोसन भएँ। र परमेश्वरको वचन स्वर्ग अनि पृथ्वी बितेर जानेछ, मेरो वचन बितेर जाने छैन भनिकन बाइबलमा प्रभुले भन्नुभएको कुरा पुरा भयो। हालेलुया, ओ हालेलुया। प्रियहरू, हिब्रूको पुस्तकले येशू ख्रीष्ट हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ भनेर बताएको छ। आमेन। त्यसले गर्दाखेरि जो हाम्रो सम्पत्तिबाट जब हामी परमेश्वरलाई, प्रभु येशूको इज्जत गर्छौँ, हामीलाई उहाँले कहिले घटी कमी राख्नुहुने छैन। आमेन। र यो सिद्धान्त लिएर तपाईँ अगाडि बढ्नु भएको खण्डमा, तपाईँ जानुभएको खण्डमा तपाईँलाई पैसा रुपियाँमा कहिले घटी कमी हुँदैन। 40 वर्ष मरुभूमिमा मन्ना खुवाउने परमेश्वर तपाईँको बुवा हुनुभएको छ। हालेलुया। 40 वर्ष बटाई चराको मासु मरुभूमिमा खुवाउने परमेश्वर तपाईँको परमेश्वर हुनुभएको छ। आमेन। अवस्था अनुसार उहाँले आशिष दिने होइन, उहाँको आशिष चाहिँ उहाँको सिद्धान्त अनुसार तपाईँ जानुपर्छ। हालेलुया। र भजन सङ्ग्रह 23:6 भने जस्तै सबै भलाइ र करुणा तपाईँ र मेरो पछि लाग्नेछ। भलाइ र करुणा खोज्नको लागि मान्छे जताततै कुदिरहेको छ अहिले। यहाँ पो फाइदा छ कि, यहाँ पो नाफा छ कि, यहाँ पो असल जागिर छ कि, यहाँ पो त्यो छ कि, वहाँ पो त्यहाँ छ कि भनेर मान्छेहरू कुदिरहेको छ। तर परमेश्वरलाई हाम्रो सम्पत्तिबाट हामीले इज्जत गर्यौँ भने भलाइ र करुणा त पछाडि लाग्छ। भलाइ र करुणा त हाम्रो पुच्छर जस्तो भन्छ। हालेलुया। एउटा बिरालो यसो कुदोस्, पुच्छर त्यही पछाडि कुद्छ। हालेलुया। त्यो बिरालो यता जाओस्, पुच्छर सँगसँगै जान्छ। हालेलुया। त्यसले गर्दाखेरि भलाइ र करुणा तपाईँको पछाडि लगाउन चाहनुहुन्छ भने लगाउनै पर्छ, कारण उहाँको इच्छा यही छ। त्यही कारण आज वचन तपाईँलाई प्रभुले म मार्फत दिँदै हुनुहुन्छ। हालेलुया। भलाइ र करुणामा तपाईँ पुग्नुहोस् भन्ने उहाँको चाहना छ। तपाईँ धरतीमा हुनुहुँदाखेरि पनि तपाईँ पिताको असल बालक बालिकाहरू जस्तो असल तरिकाले सजिलै गरी तपाईँको आय स्रोत होस् भन्ने उहाँको इच्छा छ। आमेन। र सिद्धान्त यो, हाम्रो कमाइबाट हामीले उहाँलाई दशांश भेटीमा इज्जत गर्नुपर्छ। दशांश पहिलो फलबाट हामीले इज्जत गर्नुपर्छ। आमेन। करमा परेर होइन, हाम्रो यो शरीर जो ओढेका छौँ यो धोकेबाज छ। मैले धेरै समय विचार गरेँ, वालेटबाट पैसा निकालेर भेटी हाल्दाखेरि, हाल्नु खोज्दाखेरि यो मन चाहिँ सानो सानो पैसा समात्नु खोज्छ। सिद्धान्त छ, उहाँलाई इज्जत गर्दा त ठुलो पैसा समात्नु पर्यो। आमेन। तर मेरो मनले होइन होइन, सानो सानो पुग्दैन, त्यो यसो गर्नुपर्नेछ, त्यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, त्यसो गर्नुपर्नेछ भनेर चाहिँ दुष्टात्मा बोल्नु थालिहाल्छ यहाँ। अनि सानो सानो पैसा समात्नु खोज्दछ, येशूको नाउँमा भनेर चाहिँ त्यसलाई हकारीवरी म त्यो पैसा ठ्याक्कै समाते पछाडि मुसुक्कै हाँस्छु र मैले सर्वशक्तिमान परमेश्वरको नाममा आज दिन पाउँदैछु। ओ हालेलुया भनेर चाहिँ त्यसरी म चढाउने गर्छु। र हामीले दुखित भएर होइन, हामी त धन्यवाद साथ मलाई उहाँले दिनुभयो, त्यही कारण मैले उहाँलाई दिँदैछु। अघि नै मैले भने, बिहान उठ्दाखेरि तपाईँ र मेरो आँखा खुलिएन भने, बिहान उठ्दाखेरि यो बिस्तारोबाट तल खुट्टा टेक्नु खोज्दाखेरि खुट्टा टेकिएन भने, हाम्रो फोक्सोले सास फेर्न खोज्दाखेरि सास फेरिएन भने हाम्रो केही पनि लाग्दैन प्रियहरू। उहाँले दिनुभएको छ र नै हामीसँग छ। आमेन। त्यसले गर्दाखेरि पहिलो फल र दशांशबाट हामीले उहाँको इज्जत गरेको हुनुपर्छ। आमेन। र हामीले उत्पत्तिको पुस्तक 14 अध्यायमा जब अब्राहम विश्वासका पिताका भतिजा उहाँ जो लोत हुनुहुन्थ्यो र उहाँको परिवार र सोदोमका धेरै मानिसहरूलाई अपहरण गरेर अर्को ठाउँको दुश्मनहरूले लिएर गएका थिए, त्यहाँका सरसम्पत्तिहरू पनि लिएर गएका थिए। अब्राहमले आफ्नो मानिसहरू लिएर जानुभयो र फाइट गरेर पनि ती खोसेर लिएर आउनु, खोसेर लिएर आउँदै आउँदै गर्नुहुँदाखेरि त बाटोमा नै त्यहाँ मल्कीसेदेक, त्यहाँ पास्टर भेट्नुभयो, परमेश्वरको पुजारी भेट्नुभयो। भेट्नु भएपछि मेरो परमेश्वर जसले त्यो युद्ध जित्नको लागि मलाई सामर्थ्य बनाउनु भयो, मेरो परमेश्वर जसले मेरो भतिजा र उहाँको परिवारलाई छुटाउन सामर्थ्य बनाउनु भयो, मेरो परमेश्वर यी निर्दोष मानिसहरूलाई छुटकारा दिनको लागि मलाई सामर्थ्य बनाउनु हुने परमेश्वरको पुजारी मैले भेटेँ भनेर चाहिँ उहाँले सारा दशांश उहाँले मल्कीसेदेकको हातमा दिइदिनु भयो। र अब्राहम जो विश्वासका पिता हुन्, उहाँको प्रतिज्ञाको छोरा इसाकबाट नै इसाईहरू सुरु भएको। र यहाँ मूल जराले नै दशांश तिरेको हामी यहाँ देख्दछौँ। आमेन। र दशांश तिर्ने कुराहरूमा उत्पत्ति पुस्तक 14 अध्यायमा परमेश्वरका पुजारी पास्टरको हातमा दशांश दिएको देखिन्छ भने अर्को मलाकीको पुस्तकमा मेरो भवनमा ल्याऊ भनेर चाहिँ त्यहाँ भनिएको देखिन्छ। र यहाँ परमेश्वरको पुजारीको हातमा दिए तापनि, यहाँ मण्डलीमा ल्याए तापनि त्यो समात्ने हात धर्मी हात भयो भने त्यो पैसा ठिक ठाउँमा प्रयोग हुँदछ। आमेन। पैसा रुपियाँलाई खराबीको जडा भनेर तिमोथीको पुस्तकले भनेको छैन। पैसा रुपियाँलाई चाहिँ, पैसा रुपियाँको लोभलाई चाहिँ खराबीको जडा भनेर भनेको छ। तर समात्ने हात कस प्रकारको हात छ? पैसा रुपियाँ समात्ने हात, परिवर्तन नभएका मानिस, अपराधलाई नै मन पराउने मानिस छन् भने त्यो समातिएको 1000 रुपियाँले त्यो मानिसकै जिन्दगी बिगारिदिन्छ। उसले त्यो पैसा रुपियाँ समातेर रक्सी किनेर खान सक्छ, उसले त्यो पैसा समातेको पैसाले ड्रग्स किनेर खान सक्छ, उसले समातेको पैसाले व्यभिचार गर्न सक्छ, उसले समातेको पैसाले चाहिँ कसैलाई हत्या गर्नको लागि दिन सक्छ, यानि खराब कामको लागि प्रयोग गर्न सक्छ। र त्यो हात कस्तो छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र परमेश्वरको इज्जत गर्दाखेरि बाइबलमा चढाइएको सम्पत्तिहरू परमेश्वरको पुजारी यानि परमेश्वरको भवन दुई ठाउँमा ल्याएको हामी पवित्र बाइबलमा देख्छौँ। आमेन। र पैसा रुपियाँ पाप भनेर चाहिँ भनिएको छैन, तर पैसा रुपियाँको लोभ चाहिँ खराबीको जड हो भनेर चाहिँ भनिएको छ। हालेलुया। त्यसले गर्दाखेरि यहाँ अब्राहमले जब त्यो युद्ध जित्नु भएर सारा सम्पत्ति उहाँले फर्काएर लिएर आउनुभयो, उहाँले एकदम खुसी साथ परमेश्वरको जनको हातमा उहाँले त्यो दशांश, मल्कीसेदेकको हातमा त्यो दशांश दिनुभएको हामी यहाँ देख्दछौँ। हालेलुया। र यहाँ अब्राहमको नाति इसहाकका छोरा याकुब जब मामलीतर्फ जाँदै हुनुहुन्थ्यो, मामलीतर्फ जाँदै गर्नुहुँदाखेरि उहाँ एक जग्गामा पुग्नुभयो। त्यो जग्गा अझै मामली पुग्नको लागि टाढै रहेछ। त्यहाँ चाहिँ एउटा ढुङ्गा लिनुभयो, सिरानी बनाएर सुत्नुभयो, प्रार्थना गरेर सुत्नुभयो होला। डर पनि लाग्यो होला बिचरालाई, परतिर सायद फ्याउरो कराइरहेको थियो होला, राति एक्लो छ, नयाँ ठाउँ, त्यो प्रकारको होला। प्रार्थना गरिवरी ढुङ्गाको सिरानी लगाएर सुत्नुभएको त, सुतेको त राति सपनामा त एउटा यो सिँढी देख्नुभयो। त्यो सिँढीमा त स्वर्गदूतहरू तल ओर्लिने माथि चढ्ने त्यस्तो देख्नुभयो। बिहान उठ्नुभयो, है तेरिका, यो त बडो अचम्मको ठाउँ पो रहेछ, यो त परमेश्वरको घर पो रहेछ, बेथेल पो रहेछ भनेर उहाँले त बेथेल नाम पनि राखिदिनु भयो।
यो रहेछ। लो अचम्मै भयो, लो परमेश्वरको घरमा म यहाँ छु भने प्रभु म यहाँबाट मामली जाँदैछु, म गएको ठाउँसम्म मलाई सुरक्षा दिनुभयो र म त्यहाँ कामहरू गर्दाखेरि तपाईँले मलाई धन सम्पत्तिमा आशिष दिनुभयो भने म दशांश तपाईँलाई बुझाउँछु भनिकन उत्पत्तिको पुस्तक 18 अध्यायमा उहाँले यो कबुल गर्नुभयो। र याकुब चाहिँ 12 कुलका बाउ हुन्, पुर्खा हुन्। अहिले याकुबको नाउँबाट नै इजरायल देशको नाम छ। त्यो व्यक्तिले मलाई सुरक्षा दिनुभयो, मेरो कमाइमा तपाईँले आशीर्वाद दिनुभयो भने म सब कुरामा दशांश छुट्याएर म तपाईँलाई दिन्छु भनेर चाहिँ त्यसरी कबुल गर्नुभयो। कबुल गर्नुभएको नभन्दै उहाँ आशिषित हुनुभयो र फर्केर जानु हुँदाखेरि बगाल बगाल पछाडि आफ्नो परिवारका धेरै सदस्यहरू साथ उहाँ त्यसरी जानुभयो। र उहाँले त्यहाँ फर्केर जाँदै गर्दाखेरि उहाँले यो पनि यस प्रकारले पनि प्रार्थना गर्नुभयो, भन्नुभयो, प्रभु म त यर्दन नदी तर्दाखेरि एउटा लट्ठी मात्रै लिएर तरेको थिएँ, केही थिएन, म त फकिर जस्तो नै थिएँ, लट्ठी लिएर तरेको थिएँ, तर अहिले त यत्रो ठुलो बगाल तपाईँले दिनुभयो, मेरो परिवार सर सम्पत्ति काफी दिनुभयो भनेर चाहिँ उहाँले प्रार्थना गर्दै गर्नुभएको देखिन्छ। आमेन। त्यसले गर्दाखेरि उहाँले निश्चय नै दशांश बुझाउनु भयो। हालेलुया, आमेन। र यहाँ याकुबले प्रार्थना गरेर ढुङ्गामा सिरानी लगाएर परमेश्वर सम्झेर सुत्नु भएको व्यक्तिले स्वर्गमा स्वर्गदूतहरू उक्लँदै त्यहाँबाट ओर्लँदै गरेको सिँढी देख्नुभयो। त्यो सिँढी चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। हालेलुया, आमेन। सिँढी देख्नुभयो। तर अर्को परमेश्वरको दास, उहाँ पनि प्रभुकै नाममा जन्मिनु भएको, इजरायलीहरूको प्रार्थनाबाट जन्मिनु भएको सिमसोन, उनले चाहिँ जिन्दगी लापरवाहीको लिएर गए। दशांश भेटी तिर्ने त कता गएको, शरीरले जे जे माग्यो त्यही त्यही गर्दै हिँडे। है, दशांश तिर्नु त शरीरले दिँदै दिँदैन, त्यस्तो त्यस्तो गर्दै गर्दाखेरि उनी त एउटा दुष्टात्मा लागेको, वेश्यावृद्धि गरेको आइमै मान्छेको फिलामा सुत्नु भए र आँखा खोल्दा त उहाँको त सबै केस काटिसकेको थियो, आँखा निकालियो, जातो पिन्न लगाइयो र आत्महत्या जस्तो गरेर मर्नु पर्यो। यहाँ सुताए दुईजना परमेश्वरको जनहरू। सिमसोन पनि महान परमेश्वरको जनै थिए, तर उहाँले परमेश्वरको सिद्धान्त अनुसार जिउने इच्छा गर्नु भएन र उहाँ त एउटा व्यभिचारी स्त्रीको फिलामा सिरानी लगाएर सुत्न पुगे। तर यहाँ अर्को परमेश्वरको जन हुनुहुन्छ, परमेश्वर सम्झिनु भएर ढुङ्गामा सिरानी लगाएर सुते। उठ्दाखेरि उहाँले त्यो कबुल गरे कि म चाहिँ दशांश तिर्छु, मैले जिन्दगीमा कमाएका सर सम्पत्तिबाट परमेश्वरको इज्जत गर्छु भनेर उहाँले त्यो निर्णय गर्नुभयो। त्यो दुईटा सिरानी दुई प्रकारको थियो प्रिय। हालेलुया। र यही दुई प्रकारको सिरानी तपाईँ र ममा दुष्ट आत्माले ल्याउन सक्छ, मतलब खराब सिरानी ल्याउन सक्छ दुष्ट आत्माले, असल सिरानी परमेश्वरले ल्याउन सक्नुहुन्छ। हालेलुया। याकुबको सिरानी चाहिँ असल सिरानी थियो। हालेलुया। र सिरानीले सम्झनाको कुराहरू बुझाउँदछ, सोचका कुराहरू बुझाउँदछ। यो शिर ढल्किने कुरा हो र शरीरले मागेको कुराहरू जे पाए त्यही गर्दै जाँदाखेरि व्यभिचारको तिग्राहरूतिर सिरानी लगाउनु एउटा व्यक्ति पुगेको खण्डमा अब दशांश तिर्ने कुरा त कता गयो, परमेश्वरलाई कमाएको सम्पत्तिबाट इज्जत गर्ने कुरा त कता गयो, त्यहाँ त आफ्नो अभिषेकै काटिन्छ। सिमसनको केसमा चाहिँ अभिषेक थियो, अभिषेकै काटिन्छ। तर यहाँ याकुबले चाहिँ उहाँले चाहिँ त्यो ढुङ्गाको सिरानी जो लगाउनु भएको थियो, जो दर्शन देख्नुभयो, उठ्न बित्तिकै दशांशको विषयमा उहाँले निर्णय गर्नुभयो। र प्रियहरू, हामीलाई दुष्टात्माले छलेर दिए भने सकिन्छ, ओ एक बारको जिन्दगी, कल क्या होगा किसका पत्ता ले लो अभी जिन्दगी का मजा भन्ने प्रकारले दुष्टात्माले जो विचार ल्याउँछ त्यो प्रकारले चल्नुभयो भने त्यो ढुङ्गाको सिरानी होइन, अर्कै चिजको सिरानीमा हामीलाई पुर्याइदिन्छ र हामी होसियार हुनुपर्छ।
र धरतीमा हुँदाखेरि पनि हामीलाई प्रशस्तताको लागि परमेश्वरले राख्न चाहनुहुन्छ र यही सिद्धान्त उहाँले दिनुभएको छ। र धरतीबाट उठेपछि पनि प्रभुले हामीलाई आशिष इनाम दिन हुने भएको कारणले गर्दाखेरि उहाँले यही भन्नुभएको छ, हामीले पहिलो फलबाट दशांशबाट उहाँलाई हामीले इज्जत गरेको हुनुपर्छ। आमेन। मलाई खुसी लाग्छ हाम्रो मण्डलीमा मैले यो सिकाएको होइन, कति हाम्रो आदरणीय विश्वासी जनहरू हुनुहुन्छ, उहाँहरूको घर भाडामा लाग्यो भने पनि पहिलो फल मलाई ल्याएर दिनुहुन्छ। जवान जवानीहरूले जागिर गरेको पहिलो फलहरू ल्याएर मेरो हातमा दिनुभयो। मलाई ती कुराहरू देख्दाखेरि पैसा रुपियाँबाट खुसी हुने भन्दा पनि उहाँहरूको विश्वास प्रभुमा यति गहिरिसक्नु भएको रहेछ भन्ने त्यो विश्वास देख्दा चाहिँ मेरो मन साह्रै प्रफुल्लित हुन्छ। आमेन। हामीले पैसा लियौँ पनि पैसा दियौँ पनि, त्यसमा पैसा रुपियाँ त खोला जस्तै हो, तर एउटा मानिसमा विश्वास देख्दाखेरि ख्रीष्ट येशू साह्रै रमाउनु भए जस्तो नै, कप्तानको विश्वास देख्दाखेरि साह्रै खुसी भएर यस्तो विश्वास त मैले इजरायलभरि पाएको छुइनँ भने जस्तै मेरो मन पनि त्यस्तै नै प्रफुल्लित हुन्छ जब जब म त्यो प्रकारको विश्वासीहरूको विश्वास देख्दछु। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, हामीलाई परमेश्वरको वचनले यो स्पष्ट गरेको छ, हामीले हाम्रो सम्पत्तिबाट प्रभुको इज्जत हामीले गरिएको खण्डमा हामीलाई कहिले पनि घटी कमी हुँदैन। नभए यो धरतीमा पैसा रुपियाँ कमाउनु धेरै गाह्रो छ। बुढापाकाहरूले भन्थे यो त एकदमै अप्ठ्यारो ठाउँमा हुन्छ पैसा रुपियाँ भनेर चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्थ्यो। तर मैले बाइबलको सिद्धान्त सिकेर त्यो अनुसार जिन्दगी जिएर मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि परमेश्वरको वचनको सिद्धान्त अनुसार तपाईँ जानुहोस्, पैसा रुपियाँहरू सजिलै आउँछ। हालेलुया। पैसा रुपियाँहरू सजिलै आउँछ फेरि, किनकि पैसा रुपियाँ परमेश्वरको हो। पवित्र बाइबलमा यो भनिएको छ, सारा सम्पत्ति मेरो हो। यो खानी अर्थात् हरेक सुन खानी, हिरा मोती ज्वारत खानीहरू यी सबै मेरो हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँको हृदय जित्नुभयो भने मानिसको हृदयबाट प्रभु बोलिदिनुहुन्छ, तपाईँलाई सजिलै उहाँको आशिषहरू तपाईँको हातमा आउँछ। हालेलुया। आउनुहोस् हामी सबैजना उठौँ। हालेलुया।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।